हेलो एभ्रिवान, यम्मी फुड रेसिपीमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि एकदमै स्पेसल चनाको दालको सब्जीको रेसिपी लिएर आएकी छु। आशा छ हजुरहरूलाई मनपर्छ। यसलाई बनाउन एकदमै सजिलो र खानालाई चाहिँ एकदमै यम्मी, एकदमै टेस्टी, एकदमै मिठो छ। हजुरहरूले पनि एकपल्ट यो रेसिपी ट्राई गर्नुहोला। अब भने म सुरु गर्न जाँदैछु। त्यसको लागि मैले एक कचौरा चनाको दाललाई लिएकी छु र मैले त्यसमा पानीलाई राख्छु र यसलाई चाहिँ राम्रोसँग 2-3 पल्टसम्म पखालेर सफा गर्छु। यसरी सफा गरिसकेपछि मैले 2 घन्टाको लागि भिज्नको लागि छोपेर राखिदिन्छु र 2 घन्टा पनि भइसकेको छ। हाम्रो चनाको दाल पनि भिजेर रेडी भइसकेको छ। अब भने मैले यसलाई पिस्छु। हाम्रो यो मिक्सीको जार सानो भएर मैले आधा आधा राखेर पिस्छु र मैले अब 2 चम्चा पानीलाई राख्छु र यसलाई पिसिसकेपछि एउटा भाँडोमा खनाउँछु। यसलाई चाहिँ मैले खस्रो खस्रो बनाएर पिसेकी छु। अब भने बाँकी सबै दाललाई राख्छु। यसमा पनि मैले 2 चम्चा पानी राखेर राम्रोसँग पिस्छु। यसरी मैले थोरै दाललाई मिक्सीकै जारमा राख्छु र अब भने यसमा मैले 1 चम्चा जिरा, 3वटा केसेरा लसुन ठुलो ठुलो साइजको र 2 इन्च अदुवालाई पनि लिएकी छु र अब भने मैले 2वटा हरियो खुर्सानीलाई पनि लिएकी छु र एउटा मैले ठुलो साइजको प्याजलाई लिएकी छु। यसमा पनि मैले 2 चम्चा पानी राखेर मसिनो बनाएर पिस्छु र मैले हरियो धनियाँलाई पिस्न बिर्सिएकी थिएँ र अब फेरि मैले राखेर एकपल्ट यसलाई मसिनो बनाएर पिस्छु। र यसरी पिसिसकेपछि मैले आधा मिक्सलाई पिसिसकेको यो मसलालाई अघि पिसेको चनाको दालमा राख्छु र आधा चाहिँ मैले ग्रेभीको लागि राखेकी छु। अब यसमा मैले फेरि 2वटा मिडियम साइजको टमाटरलाई पनि काटेर पिस्छु, काटेर राखेर पिस्छु। अब मैले अघिको दालमा बेसार, स्वादअनुसार नुन, काश्मीरी रेड चिल्ली पाउडर राखेर अब भने मैले राम्रोसँग मिक्स गर्छु र मिक्स गरिसकेपछि यसरी मैले अब हातले पनि मिक्स गर्छु। यसरी मिक्स भइसकेपछि मैले सानसानो पोर्सनमा लिएर यस्तो यस्तो च्याप्टो च्याप्टो साइजको बनाउँछु र यसरी बनाइसकेपछि मैले यसलाई फ्राई गर्ने हो। त्यसको लागि मैले एउटा फ्राई प्यानलाई बसालेँ र फ्राई प्यानलाई बसालिसकेपछि त्यसमा मैले राखेकी छु थोरै तेल। यसलाई चाहिँ हामीले डिप फ्राई गर्ने होइन, सेलो फ्राई गर्ने हो। यसरी तेल तातिसकेपछि अब भने मैले सबै यो चनाको दाललाई सानसानो पोर्सनमा बनाएर त्यसैमा राख्छु। राखिसकेपछि मैले यसलाई राम्रोसँग फ्राई गर्छु, दुवै साइड रातो हुने गरेर। र फ्राई भइसकेको छ र मैले अब भने एउटा प्लेटमा सबै यो चनाको दालको पकौडालाई निकाल्छु। र निकालिसकेपछि एउटा कराईलाई बसालेँ र कराईमा मैले 2 चम्चा तेललाई राख्छु। तेल राखिसकेपछि मैले सिङ्गो मसलाहरू दालचिनी, सुकमेल, ल्वाङ, मरिच, जिरा र तेजपत्तालाई राखेर फुराउँछु र मैले अघि पिसेर रेडी गरेको मसलालाई पनि त्यसैमा राखेर एकछिन चलाउँदै भुट्दै गर्छु। यसमा चाहिँ प्याज पनि हालेर पिसेको भएर पिँधमा लाग्ने डर हुन्छ, त्यसैले यसलाई चलाउँदै पकाउँदै गर्नुपर्छ। अलिअलि पिँधमा पनि लाग्छ। अब भने मैले मिक्सीको भाँडोलाई पनि पखालेर पानी त्यसैमा राखेँ र अब यसरी चलाउँदै पकाउँदै गर्छु। र मैले स्वादअनुसार नुनलाई पनि राखेँ, बेसार, धनियाँ पाउडर, जिरा पाउडर र काश्मीरी रेड चिल्ली पाउडरलाई पनि राखेँ। यो काश्मीरी रेड चिल्ली पाउडर चाहिँ खासै पिरो हुँदैन, यसले चाहिँ कलरको काम गर्छ। 1 चम्चा कसुरी मेथीलाई पनि लिएकी छु। यो कसुरी मेथीले चाहिँ हाम्रो सब्जीलाई एकदमै मिठो बनाउँछ।
अब भने मैले 5 मिनटको लागि छोपेर पनि पकाउँछु। 5 मिनट भइसकेको छ। अब यसरी चलाउँदै पकाउँदै गर्छु। अब भने हजुरहरू यो मसला पाकिसकेको छ। अब यसमा मैले 1.5 गिलास पानीलाई पनि राख्छु। अब यसरी चलाउँदै पकाउँदै गर्छु र चलाउँदै पकाउँदै गरिसकेपछि यसलाई चाहिँ मैले उम्लिनको लागि पनि छोड्छु। यसरी उम्लिसकेपछि अघि रेडी गरेर राखेको हाम्रो चनाको दालको पकौडालाई त्यसैमा राख्छु। राखिसकेपछि एकछिन चलाएर पनि पकाउँछु। यसलाई चाहिँ हामीले धेरै बेर पकाउनु पर्दैन किनभने हाम्रो पहिला नै पाकिसकेको छ। अब भने हरियो धनियाँले गार्निसिङ पनि गर्छु। हरियो धनियाँले गार्निसिङ गरिसकेपछि एक चम्चा मैले गरम मसलालाई पनि राखेकी छु। हाम्रो यो चनाको दालको सब्जी पनि रेडी भइसकेको छ। यसलाई चाहिँ अझै धेरै मिठो बनाउनलाई मैले एउटा हरियो खुर्सानीलाई पनि काटेर लिएकी छु। यस्तै पुरा भिडियो हेरेर कस्तो लाग्छ लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला है। र यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्न नबिर्सिनु होला। अब भने हाम्रो यो चनाको दालको करी रेडी भइसकेको छ। मैले भने अब एउटा प्लेटमा सर्भ गर्छु। हेर्दै खाउँ खाउँ लाग्ने चनाको दालको सब्जी। हजुरहरूले पनि एकपल्ट यो रेसिपी ट्राई गर्नुहोला र कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। हवस् त, बाई, सी you.